मंसिर 15 गतेदेखि काठमाडौँमा सुरु हुन लागेको नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सले आफ्नो जर्सी सार्वजनिक गरेको छ। टिमले एन्थम गीत पनि रिलिज गरेको छ। गीत अहिलेका चर्चित गायक कुशल पोखरेलले गाएका छन्। गीतको मुख्य थिम लाग्ला लाग्ला ला रहेको छ। गुडविल एम्बेसडरको रूपमा दयाहाङ राईलाई अनुबन्ध गरेको विराटनगरले फेस अफ विराटनगर किङ्स भन्दै गायिका रचना रिमाललाई नियुक्त गरेको छ। एनपीएलमा विराटनगरको खेल भएको दिन उनी विराटनगरको जर्सी लगाएर मैदानमा उपस्थित हुनेछन्। विराटनगरले पहेँलो र हल्का निलो रङमा एनपीएलको जर्सी सार्वजनिक गरेको छ। टिम विराटनगरको मुख्य प्रायोजन एभरेस्ट बैंक रहेको छ। हिजो मंगलबार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विराटनगरको जर्सी सार्वजनिक गरेका हुन्। विराटनगरमा मंगलबार आयोजित नेपाल प्रिमियर लिगको फ्रेन्चाइज विराटनगर किङ्सको जर्सी र एन्थेम सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले सरकारले खेलकुदका लागि लगानी जुटाउन नसकेको बताएका छन्। प्रधानमन्त्रीसँग आग्रह गर्दै मुख्यमन्त्री कार्कीले भने, म यो मञ्चबाट यहीँबाट सम्माननीय प्रधानमन्त्रीज्यूसँग आग्रह गरेर भन्छु, क्रिकेटले बनाएको पहिचान र खेलकुदको माध्यमबाट विकास र प्रवर्धनमा 2081 सालभित्र किर्तिपुरको रंगशालाले पूर्णता पाउनेछ। प्रदेश सरकारका तर्फबाट स्थानीय तहसँगको सहकार्यमा महत्वपूर्ण योगदान दिन तयार गर्छौं। कार्यक्रममा टोलीका मालिक पारस लुनियाले क्रिकेटमा खेलाडीको भविष्य उज्जवल बनाउन सबै एक भएर काम गर्नुको विकल्प नभएको बताए। नेपाल प्रिमियर लिगको विषयमा उठेका विभिन्न टीका टिप्पणीप्रति उनले लिग कसैका एकल सम्पत्ति नभएर राज्यको सम्पत्ति भएको उल्लेख गरे। उनले प्रदेश सरकार समक्ष खेलाडीका लागि पेन्सन सुविधाको माग गरे। कोशीको शान हाम्रो पहिचान नाराका साथ टिमले आफ्नो प्रचारलाई तीव्र पारेको छ। साथै कोशीले आफ्नो ह्यासट्याग let's go Kings तयार पारेको छ। टिमले मार्की खेलाडीको रूपमा सन्दीप लामिछाने रहेका छन् भने अक्सनमा लोकेश बम र प्रतीश जीसी समान 15-15 लाख रुपैयाँमा विराटनगरले किनेको छ। यसका अलावा बशीर अहमदलाई अक्सनबाट नै 10 लाखमा खरिद गरेको विराटनगरले राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल र दीपक बोहरालाई समान 5-5 लाख रुपैयाँमा खरिद गरेको छ। साथै अक्सनबाटै सुभाष भण्डारीलाई 2,50,000 र नरेन भट्ट र मृणाल गुरुङलाई पनि समान 2-2 लाख रुपैयाँमा टिममा अनुबन्ध गरेको थियो। डेढ महिना अघि नै आयरल्यान्डका पूर्व खेलाडी केभिन ओब्रियनलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको विराटनगरले विदेशी खेलाडीको रूपमा ओमानका अकिब इलियास, न्युजिल्यान्डका मार्टिन गुप्टेल, स्कटल्यान्डका क्रिस सोल र अफगानिस्तानका इस्मत आलमलाई अनुबन्ध गरेको छ। लामो समयदेखि नेपालको क्रिकेटमा सक्रिय पारस लुनियाको नेतृत्वमा रहेको एमडी ड्रिम स्पोर्ट्सले विराटनगरको टिमलाई 1 करोड 51 लाख रुपैयाँमा खरिद गरेको थियो। कर्णाली याक सबैभन्दा कम 1 करोड 11 लाख 70 हजार रुपैयाँमा बिक्री भएको टोली हो। एनपीएलका लागि नेपाल क्रिकेट संघ क्यानले सिद्धार्थ बैंकलाई मुख्य प्रायोजकको रूपमा अनुबन्ध गरिसकेको छ भने एनसेल यसको पावर्ड बाई साझेदारको रूपमा अगाडि आइसकेको छ। साथै यसको टिकेटिङ पार्टनरको रूपमा खल्तीसँग क्यानले सम्झौता गरेको छ। प्रतियोगिताकै लागि भनेर त्रिवी क्रिकेट मैदानलाई स्तर उन्नति पनि गरिएको छ। यसको बाउन्ड्री बढाइएको छ भने दर्शकलाई जोन अनुसार बस्ने व्यवस्था मिलाएर अस्थायी रूपमा खानेपानी र शौचालयको व्यवस्था मिलाइएको छ। यस्तै क्यानले यसपटक बढी मूल्य तिरेर हेर्ने दर्शकहरूका लागि भिआइपी र भिभिआइपी सिटको समेत व्यवस्था गरेको छ, जसका लागि त्रिवी क्रिकेट मैदानमा अस्थायी प्याराफिट बनाएर त्यहाँ कुर्सीहरू राख्ने क्रम जारी छ। प्रतियोगिताका सबै खेलहरू भारतीय चर्चित च्यानल स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने क्यानले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेलमा विराटनगरले जनकपुर बोल्ट्सको सामना गर्दैछ।